यसै बीचमा हामी माझ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले आमन्त्रण गरेका पार्टीका महामन्त्री श्री कविन्द्र बुर्लाकोटीज्यूको उपस्थिति भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म पुनः निर्वाचित सदस्यहरूको नाम पढ्ने अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री श्रद्धा कुँवर छेत्री, राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट निर्वाचित श्री टीका सङ्ग्रौला, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री क्रान्ति शिखा धिताल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री आकृति अवस्थी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सृष्टि भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री मन्जु भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री प्रभा कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री शोभा खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रत्ना कुमारी थापा, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री ज्ञानु पौड्याल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री प्रभा ढकाल। अन्य महानुभावहरूलाई तालीले चाहिँ उहाँहरूलाई बधाई ज्ञापन पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमशः निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री प्रकाश चन्द्र दर्जी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रिमा विश्वकर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री अमृता विक, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सीतावादी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री स्मृति सेन्चुरी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सुषमा सोडकार, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री तारा विश्वकर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री खिमा विक, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सुरेन्द्र चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री प्रेमलाल चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री गीता चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री करिश्मा कठरिया, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री पुरुषोत्तम शुभप्रभात यादव, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री खगेन्द्र कर्ण, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री पुनम कुमारी अग्रवाल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री निशा मेहता, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री ललिता कुमारी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री अङ्किता ठाकुर, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सरिता महतो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री कामिनी कुमारी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सुनिता कुमारी चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री समिना मिया, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री अफसाना बानु, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री गजला समीम मिकरानी। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्यज्यूहरूको नाम उच्चारण गर्ने क्रम यहाँ सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित हुनुभएका कोही सदस्यज्यूहरूले प्रमाणपत्र लिन बाँकी छ भने मैले सबैको नाम एकपटक उच्चारण गरिसकेको छु, उहाँहरू अगाडि उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि म अब नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित सदस्यज्यूहरूको नाम पढ्ने क्रममा छु। त्यसअगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित सदस्यज्यूहरूले प्रमाणपत्र लिन बाँकी छ र ढिलो गरी अथवा कुनै कारणले उपस्थित हुन नसक्नु भएको छ भने र अहिले भर्खरै पुग्नु भएको छ भने म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र अब म नेपाली काङ्ग्रेसको पार्टीका तर्फबाट निर्वाचित सदस्यज्यूहरूको नाम पढ्ने अनुमति चाहन्छु। यो गल्लीमा बाटो नछेकिदिनको लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्छु, पुनः अनुरोध गरेँ, हामी यहाँहरूलाई फोटो उपलब्ध गराउँछौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री भीष्मराज आङदेम्बे,
को छ अरे? होइन, आउने त भए त बोलाइहाल्नु पर्छ नि त।
श्री भीष्मराज आङदेम्बे, नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित श्री मदन कृष्ण श्रेष्ठ, नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित श्री मदन कृष्ण श्रेष्ठ। बाटो अवरुद्ध नगरिदिनु हुन मैले पुनः पटक पटक निवेदन गरिरहेको छु, यहाँहरूलाई मैले पुनः निवेदन गर्छु। नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित श्री गीता कुमारी सेन्दाङ, श्री गीता कुमारी सेन्दाङ, नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित श्री गङ्गा लक्ष्मी हवाल। ल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट श्री बसुमाया तामाङ आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री गङ्गा लक्ष्मी हवाल, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री गीता गुरुङ, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री रेणुका काउचा,
सर, एकैछिन त्यहाँ त्यो मिलाउनु पर्छ, छान गर्न लाग्यो।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री रेणुका काउचा, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री अर्जुन नरसिंह केसी, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री काली बहादुर सहकारी, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री सुशीला ढकाल आचार्य, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्रीमती रुक्मिणी देवी कोइराला, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री रिना उप्रेती, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री सीता थपलिया, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री प्रमिला कुमारी गच्छदार,
उनलाई एकछिन भयो।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री हरिना देवी कामी। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री पवित्रा विक।
बिचमा छिराइदियो,
आफ्नो गर्ने
त्यो रोकियो कि बिचमा।
अलि ढिलो गर्नु।
उहाँको अब एकछिन वेट गरेर त्यहाँ उहाँलाई पठाइदिए, त्यहाँ हेर्नु पऱ्यो फेरि।
ढिलो जस्तो लाग्यो है।
अब जस्तो लाग्यो नै होइन होला, तपाईँ वेट गर्ने, एकछिन वेट गर्नु पऱ्यो। यहाँ गोलमाल हुने भयो नि त, बिचमा तान्नु पर्ने भयो, गोलमाल हुने भयो। त्यो भयो।
अब आउनु, म बोलाएकै हुन्छ।
त्यसो अँ
म पुनः नाम पढ्न गइरहेको छु क्रमशः। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री पवित्रा विक। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री मनमाया विश्वकर्मा। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री चन्द्रमोहन यादव।
बिचमा गइसकेको हो कि के हो? ए आउँदै आउँदै हुनुहुन्छ। यता यता उहाँ उता जानु झुकिनु भयो त्यहाँ भनिदिनु।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री निनु कुमारी कर्ण। श्री निनु कुमारी कर्ण। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री रेखा कुमारी यादव। श्री रेखा कुमारी यादव। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री शाहजहान खातुन। यससँगै नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित हुने सम्पूर्ण सदस्यज्यूहरूको नाम उच्चारण भइसकेको छ। कृपया कसैको प्रमाणपत्र बाँकी रहेको छ भने अगाडि आइदिन म निवेदन गर्दै अब नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित सदस्यज्यूहरूको नाम पढ्ने अनुमति चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री भूमिका लिम्बू सुब्बा। श्री भूमिका लिम्बू सुब्बा। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री गङ्गा देवी श्रेष्ठ। श्री गङ्गा देवी श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री रामबहादुर थापा मगर। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री कुलभक्त शाक्य।
अलि ढिलो गर्नुहोस्।
सरी
नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री पद्मा कुमारी अर्याल। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री टुका भद्रा हमाल। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री यशोदा कुमारी बराल। श्री यशोदा कुमारी बराल।
नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री गुरुप्रसाद बराल, श्री गुरुप्रसाद बराल। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री पुष्पराज कणेल, श्री पुष्पराज कणेल। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री कृपाराम राणा, श्री कृपाराम राणा। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री विष्णुमाया विक। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री निता घतानी। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री रिङ्गला यादव। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री यशोधा कुमारी। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री चन्देश्वर मण्डल। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित श्री साजिदा खातुन सिद्दिकी। यससँगै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट निर्वाचित हुनुहुने सम्पूर्ण सदस्यज्यूहरूको नाम उच्चारण भइसकेको छ। कृपया कसैको प्रमाणपत्र लिन बाँकी भए अगाडि आइदिन निवेदन गर्दै अब म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित सदस्यज्यूहरूको नाम पढ्ने अनुमति चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री बलावती शर्मा।
एकछिन ल्यायो यो सकिएपछि
तयारी अवस्थामा रहिदिनको लागि।
राजसभाको सूर्य आएको चाहिँ बलावती हो। फोटो खिच्नेले अब टाइम लाग्छ नि त।
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री बलावती शर्मा। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री प्रमेश कुमार हमाल, श्री परमेश कुमार हमाल। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री प्रेमबहादुर बयक, श्री प्रेमबहादुर बयक। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री भीमकुमारी बुढा मगर। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री परशुराम तामाङ, श्री परशुराम तामाङ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री पार्वती विक, श्री पार्वती विक। एकजनाको अगाडि एकजना त ठिक्क हो कि। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री गणेश बहादुर विश्वकर्मा। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री जोग कुमारी बर्बरिया यादव। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित श्री निराशा चौधरी डगौरा, श्री निराशा चौधरी डगौराज्यू।
यससँगै नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचित हुनुभएका सम्पूर्ण सदस्यहरूको नाम उच्चारण भइसकेको छ। कोही बाँकी हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दै अब म श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित हुनुहुने सदस्यहरूको नाम उच्चारण गर्नेछु। श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित श्री पूर्णप्रसाद लिम्बू, श्री पूर्णप्रसाद लिम्बू। श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित श्री अम्बिका देवी सङ्ग्रौला, श्री अम्बिका देवी सङ्ग्रौला। श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित श्री राधिका रम्तेल। श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित श्री रुबी कुमारी, श्री रुबी कुमारी। यससँगै श्रम संस्कृति पार्टीबाट निर्वाचित हुनुभएका सम्पूर्ण सदस्यहरूको नाम उच्चारण भइसकेको छ। यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित सदस्यज्यूहरूको नाम उच्चारण गर्ने अनुमति माग्दछु र सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सरस्वती लामा, श्री सरस्वती लामा। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री भरत गिरी, श्री भरत गिरी। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री खुशबु ओली। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री ताहिर अली भाट, श्री ताहिर अली भाट। यससँगै प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूको नाम उच्चारण भइसकेको छ। कृपया कोही प्रमाणपत्र लिन बाँकी रहनु भएको छ भने अगाडि आइदिन निवेदन गर्दछु र यहाँ अनुपस्थित रहनु भएको अवस्थामा कार्यालयमा निर्वाचन आयोगमा सम्पर्क गरेर प्रमाणपत्र कार्यालयमा सम्पर्क गरेर प्रमाणपत्र लिनुहुनेछ भन्ने बेहोरा समेत म यहाँ अनुरोध गर्न चाहन्छु। नवनिर्वाचित सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक बधाई छ। कार्यकालको शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ निर्वाचन आयोगको तर्फबाट। अब हामी प्रमाणपत्र वितरणको क्रम करिब करिब अन्त्य भएको छ। यसपछि कार्यक्रमको करिब अन्त्यतिर प्रवेश गर्दैछौँ हामी। यो वितरणको समाप्तिसँगै अब हामीसँग छोटो कार्यक्रम छ। प्रमाणपत्र ग्रहण गर्नुभएका सम्पूर्ण मान्य सदस्यज्यूहरूले आफ्नो प्रमाणपत्र ठिक तरिकाले लेखिए नलेखेको अथवा चाहिँ साटफेर परेको हुन सक्छ। कृपया त्यस्तो छ भने एकचोटि रुजु गरेर हामीलाई जानकारी गराइदिनु होला अगाडि डेस्कमा, त्यसअनुसार हामी मिलाउनेछौँ। मैले पुनः निवेदन गरेँ, एकजनाको प्रमाणपत्र साटफेर भएको भन्ने यहाँ सूचना प्राप्त भएको छ। त्यसकारण यदि त्यस्तो हो भने हामीलाई अगाडिको डेस्कमा जानकारी गराइदिनु हुन अनुरोध गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब हामीसँग एउटा संक्षिप्त मन्तव्यसँगै कार्यक्रमलाई समापन गर्ने मात्रै कार्यक्रम रहेको बेहोरा यहाँ निवेदन गर्दछु। आजको कार्यक्रममा कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएको भए त्रुटिको लागि हामी क्षमा प्रार्थी छौँ। म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण कार्यक्रम सञ्चालन व्यवस्थापनको तर्फबाट क्षमा याचना गर्दै आफ्नो बधाई र शुभकामना मन्तव्यसहित आफ्नो मन्तव्य राख्दै सम्पूर्ण कार्यक्रम समापन समेत गरिदिनु हुन म कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूलाई निवेदन गर्छु र कार्यक्रमको समापनसँगै हाम्रो मञ्चको बायाँपट्टिको स्टलमा चियापान कार्यक्रम रहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूलाई चियापानमा सरिक भइदिनु हुन समेत निवेदन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद ज्ञानजी। माननीय निर्वाचन आयुक्तजीहरू, यो समानुपातिक निर्वाचन प्रणालीतर्फका मुख्य निर्वाचन अधिकृत, आयोगका सचिवज्यू, विभिन्न राजनैतिक दलबाट उपस्थित पदाधिकारी लगायत प्रतिष्ठित व्यक्तित्वहरू र लामो समय राजनीति गर्दै पुनः समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुभएका माननीयज्यूहरू र समाजका विविध क्षेत्रमा आफ्नो अगुवाई प्रदर्शन गर्दै र समाजमा प्रतिष्ठित व्यक्तित्व धारण गर्दै अब पेसा परिवर्तन गरेर राजनीतिमा प्रवेश गर्दै समानुपातिक निर्वाचन प्रणालीबाट माननीय हुनुभएका सबै 110 जना माननीयज्यूहरू अर्थात् प्रतिनिधि सभाका सदस्यज्यूहरू। मैले यहाँ भन्नुपर्ने धेरै कुरा छैन, मभन्दा धेरै विज्ञता यहाँहरूले हासिल गर्नुभएको छ। निर्वाचनको दौरानमा विभिन्न ठाउँमा गएर यहाँहरूले यति राम्रोसँग यति मिठोसँग समाजमा मतदाताहरू र सबै नेपाली जनताहरूलाई यति राम्रो मजासँग यहाँहरूले प्रशिक्षण गर्नुभएको छ। त्यो तपाईँहरूले गरेको प्रशिक्षणको तुलनामा हामीले बोलेका शब्दहरू फिका नै हुन्छन्। तर यहाँ उभिएपछि केही नबोली नहुने भएको हुनाले बोल्नै पर्छ। भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट फाल्गुन 21 गते प्रतिनिधि सभाको सदस्य निर्वाचन हुने भनेर घोषणा भयो। त्योभन्दा पछाडि के कस्ता पेचिला विषयहरू वस्तुहरू अगाडि आए र निर्वाचनको अघिल्लो दिन अर्थात् फाल्गुनको 20 गते बेलुका हामीले पत्रकार सम्मेलन गर्दाखेरि पनि के निर्वाचन हुने हो र भन्दै हामी आयोगसँग प्रतिप्रश्न गर्नुहुने सञ्चारकर्मी साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई विशेष म सम्बोधन गर्दै म आफ्नो भनाइ केही राख्न चाहन्छु। र यो आवधिक अर्थात् हाम्रो नेपालको संविधानले परिकल्पना गरेको 5 वर्षको आवधिक निर्वाचन नभएर भाद्र 23-24 को जेनजी विद्रोहपछि संविधानको संरक्षण गर्ने प्रयोजनको लागि सम्माननीय राष्ट्रपतिज्यूबाट आफैले घोषणा गर्नुभएको निर्वाचन र अति कठिनपूर्वक निर्वाचन हुन्छ हुँदैन, गर्न सकिन्छ सकिँदैन लगायतका विषयवस्तुहरूलाई पेचिलो भन्दै अगाडि बढिरहेको निर्वाचन र भदौको अन्तिम हप्ता घोषणा भयो, आश्विन र कार्तिकमा पनि हुन्छ कि हुँदैन भन्ने लगायतका विषयवस्तुहरू सँगसँगै रहेको निर्वाचन। त्यो निर्वाचनमा राजनीतिक दल अर्थात् पुराना भइरहेका शक्ति र नयाँ नवोदित जेनजी विद्रोहबाट उत्पादन हुनुभएका शक्तिहरूको बीचमा निषेधको राजनीति, विषम सम्बन्ध र एक आपसमा कटुतापूर्ण व्यवहार, यी विषयवस्तुहरूलाई समेटेर निर्वाचन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा धेरै समाजका अगुवाहरूले विश्लेषण गर्नुभयो र हुँदैन भनेर भन्नुहुन्थ्यो। तर हामीले मसिनो तरिकाले निर्वाचन आयोगले निर्वाचन कार्यतालिका बनायो। अब तोकिएको निर्वाचन गर्नै पर्ने निर्वाचन, निर्विकल्प निर्वाचन र यो निर्वाचन बाहेक अरू ठाउँ बाटो भड्किएको मुलुकको अनुशासन र लयलाई एउटा लयभित्र समेट्ने प्रयोजनको लागि निर्वाचन बाहेक विकल्प हामीले देखेका थिएनौँ। त्यसैले कतिपय विषयवस्तुहरूलाई हामीले सम्बोधन गऱ्यौँ, कतिपय विषयवस्तुहरूलाई हामीले सम्बोधन गर्नुपर्ने विषयहरूलाई मौनताले सम्बोधन गऱ्यौँ। तर निर्वाचन हुनै पर्ने हाम्रो निष्ठा थियो। यो निष्ठालाई राजनीतिक दलहरू र नयाँ शक्ति अर्थात् जेनजी विद्रोहबाट आउनुभएका शक्तिहरूलाई एउटै किताबमा उभ्याएर छलफल र सल्लाह संवाद गराएर उहाँहरूलाई राजनीतिक वातावरणमा तपाईँहरू अगाडि बढ्नुहोस्, अन्यथा अरू विकल्प छैन भनेर हामीले मतलब आग्रह गऱ्यौँ। र फलस्वरूप सबै तह र तब्काका राजनैतिक व्यक्तित्वहरू र नयाँ शक्ति पुरानो शक्ति सबै एउटै किताबमा रहेर एउटै टेबलमा रहेर संवाद गर्ने वातावरण सृष्टि भयो र त्यो संवादको प्रतिफल अहिले हामीले हेरिराखेका छौँ। निर्वाचन सम्पन्न भयो। 110 जना मान्यज्यूहरू अगाडि माला लाएर टक्क बस्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ। यहाँहरूले निश्चित रूपमा विधान बनाउनु हुनेछ, मुलुकको नीति बनाउनु हुन्छ र त्यो नीति बमोजिम निर्देशन हुने कार्यविधि लगायतको विषयवस्तुहरूलाई सम्बोधन गरेर आजभन्दा अगाडि जुन किसिमको नेपाली समाजमा भड्किएको मनस्थिति र अनुशासनविहीन अवस्था र स्थिति र विद्रोही स्वभावलाई एउटा लयमा ल्याउनुहुन्छ भन्ने निर्वाचन आयोगले विश्वास गर्छ। यसमा धेरै विषयवस्तुहरू मैले अगाडि यहाँ व्याख्या गर्नु जरुरी छैन। हामीले निर्वाचनको सन्दर्भमा धेरै ठाउँमा बोल्यौँ, धेरै ठाउँमा व्यक्त गऱ्यौँ र व्यक्त गरेका कुराहरू यहाँहरूले मसिनोसँग अगाडि हेरिरहनु भएको छ। र यो हेर्दा हेर्दै यहाँहरूले जुन किसिमको विषयवस्तुहरूलाई बेहोरेर समाजमा जानुभयो र अति कठिन परिस्थितिमा यहाँहरूले सामाजिक समाजमा सामना गर्नुभयो, सायद यहाँहरू निर्वाचन प्रचार प्रसारको क्रममा आफ्नो दलको प्रतिनिधिको हैसियतले त्यहाँ जाँदाखेरि विभिन्न किसिमका शब्दजालहरूले यहाँलाई पेचिला बनायो होलान्। तर त्यसमा पनि कति पनि नआत्तिकन र नमातिकन पनि यहाँहरूले समाजलाई जुन सम्बोधन गर्नुभयो र समाज सबै नेपालीहरूलाई निर्वाचनको लयमा ल्याउने प्रतिष्ठाका साथ यहाँहरू जानुभयो र त्यो लयमा ल्याउने काम गर्नुभयो। त्यसको लागि यहाँहरू अहिले जुन अवस्था र स्थितिमा हुनुहुन्छ, जसरी प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभएको छ। निर्वाचित भइसके पछाडि यहाँ अगाडि बसिरहनु भएको छ। यहाँहरूलाई निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट नै हार्दिक बधाई र बधाईको अतिरिक्त यहाँहरूको जुन जिम्मेवारी बढेको छ, हिजो हिजो अरू नै भूमिकामा हुनुहुन्थ्यो होला, आज अरू नै भूमिकामा हुनुहुन्छ होला, जिम्मेवारी परिवर्तन भएको छ होला, जिम्मेवारी बढेको छ होला। यो जिम्मेवारी अत्यन्त गहनतम, नेपाली जनताले विश्वास गरेको, हामी तमामले विश्वास गरेको र हामीलाई विश्वास, हामीले जुन गरेका विश्वास छौँ त्यसलाई विश्वासघात नगर्ने प्रतिज्ञा सहितको यहाँहरूले जुन अठोट लिनुभएको छ, यहाँहरूलाई पहिला त हार्दिक बधाई दिउँ र आयोग र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक बधाई छ। र अन्यलको वातावरणलाई चिर्दै हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। राजनीतिक दलहरू एक आपसमा ठोकिनै असम्भवको स्थिति भएकोमा पनि निर्वाचनको लयमा ल्यायौँ र कानुनले निर्देश गरेको परिधिभन्दा बाहिर कुनै पनि हालतमा जान सकिन्न भन्ने अवस्था र स्थिति थियो। निर्वाचन घोषणा भएको बेलामा विभिन्न किसिमका नव शक्तिहरूको माग थियो। विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने, अन्तर्प्रदेश अन्तर्जिल्ला मतदान गराउने लगायतका विविध क्षेत्रको माग थियो। त्यो विषयले पनि हामीलाई लामो समयसम्म निर्वाचन हुन्छ कि भन्ने हुँदैन भन्ने पेचिलो बनायो। र त्योभन्दा पूर्व नै निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने काम निषेध हुन्थ्यो, कानुनले निषेध गर्छ। हामीले सरकार र सम्माननीय राष्ट्रपतिज्यूसँग समन्वय गरेर अध्यादेश जारी भए गर्नुपर्छ, अन्यथा मतदाता नामावली सङ्कलन हुँदैन भनेर पछि अध्यादेश जारी भइसके पछाडि मतदाता नामावली पछि सङ्कलन भएर लगभग 10 लाख नयाँ मतदाताहरू पनि समावेश भएको निर्वाचन। र त्यसरी समावेश हुँदाखेरि पनि हाम्रो प्रविधि अलिक कमजोर भएको हुनाले हामीले विविध क्षेत्रहरू माध्यममा भएको बायोमेट्रिकलाई समेत समेटेर र सहजीकरण गर्दै निर्वाचन आयोगले एउटा
सानो निर्णय गर्दाखेरि त्यो सहजीकरण हुने विषयवस्तुलाई हामीले देख्यौँ र त्यसलाई सम्बोधन गरेर हामीले सङ्कलन गरेर भएको निर्वाचन। र यसरी निर्वाचन त मिति त घोषणा भयो, निर्वाचनको सन्दर्भमा हामीले सहजीकरण त गऱ्यौँ, तर समय छोटो छ, निर्वाचन सामग्रीको व्यवस्थापन कसरी गर्ने? सारा 23 र 24 को
विद्रोहपछि मुलुक जलेको छ, खरानी भएको छ र शान्ति सुरक्षा कर्मीहरूको मनोबल असाध्यै खस्केको छ, तपाईँहरूले निर्वाचनै गर्न सक्नुहुन्न भनेर विविध क्षेत्रबाट हामीलाई पेलिएको अवस्था र स्थिति। र शान्ति सुरक्षा कर्मी लगायतका निजामती सेवाका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू निर्वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पेचिलो अवस्था र स्थिति। र सबैसँग पहिचान गरेर सबैसँग बार बार छलफल गरेर हामीले सरकारले शान्ति सुरक्षा प्रत्याभूति गर्नुपर्छ र राष्ट्रसेवक साथीहरूले निर्वाचनमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ र दलहरूले पूर्ण रूपमा निर्वाचनमा भाग लिनुपर्छ र मतदाताहरूले एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा आफ्नो मतदान गर्न पाउनुपर्छ। अर्थात् आफ्नो भएको सम्प्रभु अधिकार चाहिँ मतदान मार्फत आफ्नो प्रतिनिधिलाई सुम्पिनुपर्छ र उनले मुलुकमा 5 वर्ष सुशासन प्रवाह गर्न प्रतिबद्ध हुनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूलाई समेट्न निकै पेचिलो र कठिन थियो। तर यी विषयवस्तुहरूलाई हामीले कार्यतालिका अनुरूप मसिनोसँग छलफल गऱ्यौँ र हरेक कार्यतालिका बमोजिम कार्य सम्पादन भयो भएन भन्ने कुरो हरेक हप्ता हामीले त्यसको समीक्षा गऱ्यौँ, विश्लेषण गऱ्यौँ र केही छुटेको छ भनेदेखि त्यसलाई पनि छुटेका विषयवस्तुहरूलाई पनि समेटेर निर्वाचन त हुनैपर्छ भनेर हामीले मसिनो ढङ्गबाट अगाडि बढ्यौँ। र यहाँ भन्नै पर्छ मैले कि कुनै पनि विषयवस्तु आइपरेपछि निर्वाचन गर्ने निर्वाचन आयोगको संवैधानिक दायित्व हो भने निर्वाचनमा आयोगमा अहिले हामी भएका पात्र यो संवैधानिक परिधिभित्र निर्वाचनको विकल्प नभएको निर्वाचन गर्नै पर्ने अठोटका साथ हामी उभिएको हामी निर्वाचन आयोगका प्रतिनिधिहरू। र यी सबै विषयहरूको संयोजन गर्न अलिक कठिनै थियो। यहाँहरूले देख्नु भएको छ, भोग्नु भएको छ, हेर्नु भएको छ। र यो संयोजन गरेर हामीले जब निर्वाचन चाहिँ अब हुन्छ भन्ने वातावरण तयार गऱ्यौँ। अब निर्वाचन प्रयोजनको लागि आचार संहिता लगायतका पर्यवेक्षण लगायतका विषयवस्तुहरू अलिक पेचिलै हुन्छन्। यी विषयवस्तुहरूलाई राम्रोसँग पहिचान गर्न सकिएन भने त्यो निर्वाचन बिथोलिन्छ, भाँडिन्छ, निर्वाचनमय वातावरण सृष्टि भएको वातावरणमा थोरै धक्का लाग्छ। त्यसो भए हुनाले हरेक विषयवस्तुलाई मसिनोसँग हेरेर मसिनो ढङ्गले विश्लेषण गरेर निर्वाचन आयोग र निर्वाचन आयोगको वरिपरि कार्य सम्पादन गर्नुहुने सबै सुरक्षाकर्मी र राष्ट्र सेवक कर्मचारीहरू सबैले मसिनो ढङ्गले सहयोग गर्नुभयो र गर्दा गर्दै निर्वाचन फाल्गुन 21 गते निर्वाचन त सम्पन्न भयो र कसरी सम्पन्न भयो भन्ने कुरो यहाँहरूले अझै आफ्नो तरिकाले विश्लेषण गर्नुभयो होला। तर हाम्रो यो निर्वाचन आयोग अर्थात् नेपालको निर्वाचन आयोग चाहिँ विश्वको 10 नम्बरभित्र असाध्यै स्वच्छ र निष्पक्ष निर्वाचन गर्छ भनेर इज्जत कमाएको निर्वाचन आयोग हो। र अहिलेको यो पेचिलो अवस्थामा हामीले यदि कुनै कमी कमजोरी र गल्ती गरेर निर्वाचन गरेको भए हाम्रो इज्जत र प्रतिष्ठामा थोरै धक्का लाग्न पनि सक्थ्यो। तर विदेशी पर्यवेक्षकहरू र हाम्रो मुलुकभित्र रहेका सबै मतलब सबै निर्वाचनको सरोकारवाला पात्रहरूलाई पहिला आचार संहिताको परिधिभित्र सीमाभित्र प्रवेश गराउनु पर्यो, अर्थात् सीमाभित्र राख्नु पर्यो। र त्यसरी निर्वाचनमय वातावरणबाट भएको निर्वाचनलाई विदेशी सङ्घ संस्थाहरू अथवा विदेशी प्रतिनिधिहरू अथवा विदेशको निर्वाचन आयोगहरू अथवा विदेशमा रहेका विश्वका निर्वाचन सम्बन्धी हेर्ने विभिन्न सङ्घ संस्थाहरूले यो चाहिँ नेपालमा स्वच्छ र निष्पक्ष भयरहित वातावरणमा निर्वाचन भयो भनेर भनिदिनु भएन भने त्यो निर्वाचनमा थोरै शङ्का उत्पन्न हुन्छ। तर हाम्रो सम्पन्न भएको निर्वाचनको विषयमा यहाँहरूलाई जानकारी गराउँ, कुनै पनि विदेशी सङ्घ संस्था अथवा विदेशी प्रतिनिधिहरू अथवा विदेशबाट आउनुहुने पर्यवेक्षण गर्ने प्रतिनिधिहरूले नेपालको यो हामीले थाहा पाएसम्म शताब्दीकै सबभन्दा राम्रो निर्वाचन हो भनेर प्रशंसा सहितको पत्र हामीलाई दिनुभएको छ। त्यसो भए हुनाले हामीले राम्रोसँग निर्वाचन त गरायौँ, तर निर्वाचन सम्पन्न भएका दिन कुनै ठाउँमा मुठभेड भयो भएन, कुनै ठाउँमा झडप भयो भएन। र जस्तै यहाँलाई उदाहरणकै रूपमा भनौँ, 79 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा अथवा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्दाखेरि 83वटा मतदान केन्द्रमा हामीले पुनः मतदान गराएर निर्वाचन सम्पन्न गर्नु परेको थियो। अहिले कुनै पनि ठाउँमा निर्वाचनको वातावरण बिथोलिएन र पुनः निर्वाचन गर्नुपर्ने अवस्था र स्थिति पनि रहेन। कुनै एक दुई ठाउँमा हो कि त भन्ने थियो, तर उहाँहरूले के भनिदिनु भयो, होइन यति राम्रो निर्वाचन त कहिले भएकै थिएन, त्यस कारण यसलाई पुनर्निर्वाचन नगर्नुहोस्, भएको मतदान भएको मत गणना गर्नुहोस् र जो पात्रले विजय प्राप्त गर्नुहुन्छ उहाँलाई घोषणा गरिदिनुहोस् भनेर भन्नुभयो। ताकि हामीले आचार संहितामा पनि त्यस्तो कडाइका साथ कुनै पनि ठाउँमा कारवाही गर्नु परेन। निर्वाचनका सामग्रीहरू उत्पादन गर्ने लगायतका उम्मेदवारहरूले अथवा दल र दलका प्रतिनिधिहरूले खर्च गर्नुपर्ने विषयवस्तुहरूलाई पनि काहीँ पनि हामीले ल है तपाईँले यहाँ यसरी गर्नु भनेर उल्लेख गर्नु परेन अथवा स्पष्टीकरण माग्नु परेन। र कुनै पनि ठाउँमा झडप नभइकन एकदम शान्तपूर्ण वातावरणमा सबै सुरक्षाकर्मीहरूले एउटा लट्ठी अलिकति पनि नउचालिकन भएको निर्वाचन भावनाले हामी निर्वाचन आयोगको तर्फबाट यहाँहरूलाई विनम्रतापूर्वक भन्न सक्छौँ कि अहिलेको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भय मुक्त वातावरणमा भएको निर्वाचन हो भनेर हामी चाहिँ गौरवका साथ भन्न सक्छौँ। र यहाँहरूले पनि त्यही विश्लेषण गर्नुभयो होला। हामीलाई विदेशी र स्वदेशी सङ्घ संस्थाहरूले तपाईँहरूको यस्तो राम्रो निर्वाचन पनि हुँदो रहेछ भनेर प्रशंसा सहितको पत्र दिँदाखेरि हामी त खुसी भयौँ, तर हामी मात्रै होइन, निर्वाचनसँग सरोकार राख्ने यहाँहरू सबै खुसी हुनुहुन्छ। त्यसो भए हुनाले निर्वाचनको विषयमा मैले धेरै व्याख्या गर्ने हो भने अब अलिक बढी नै हुन्छ, त्यसैले मैले व्याख्या गरिनँ। यहाँहरू विधायक हुनुहुन्छ, अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेको छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेको छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन। त्यसैले यहाँहरू विधायकहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो हामीले पठाएको ऐन आयोगको वेबसाइटमा पनि छ, त्यहाँभित्र प्रवेश गरेर पनि हेरिदिनु होला र त्यसको अतिरिक्त गृह मन्त्रालयमा छ, त्यो पनि हेरिदिनु होला। र यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि हामी सबैलाई फोटोकपी, हार्ड कपी र सफ्ट कपी दुवै उपलब्ध गराउँछौँ, त्यो पनि हेरिदिनु होला। किनकि 1-1.5 वर्ष अगाडि निर्वाचन सम्बन्धी ऐन नियम र कानुन भएन भने त्यो बमोजिम बनाउनु पर्ने निर्देशिका, आचार संहिता लगायतका विषयवस्तुहरू बन्न सक्दैनन्, निर्वाचन हुन सक्दैन, छोटो समयमा त्यसले मूर्त रूप लिन सक्दैन। त्यसो भए हुनाले अब 84मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा नयाँ कानुन आएर सम्बोधन गरियो भने अहिले समाजले जुन माग गरेको छ, अहिलेको युवा पुस्ताले निर्वाचन यस्तो हुनुपर्छ भनेर जुन माग गर्नु भएको छ र निर्वाचन प्रणालीको सन्दर्भमा के के सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूले पुनः छलफल पनि गर्न सक्नुहुन्छ। त्यो विधेयक अपुरो छ भने त्यसलाई पुरा पूर्णता दिने प्रयोजनको लागि यहाँहरूले छलफल गरेर नयाँ बुँदाहरू पनि राख्न सक्नुहुन्छ। तर यहाँ 110 जति विधायकहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, प्लिज यो सुरुमै यहाँहरूले त्यो ऐन ल्याइदिनु भयो अथवा आगामी अधिवेशनमा त्यो ऐन ल्याएर निर्वाचन आयोगलाई चाहिँ एकदम सक्षम र निष्पक्ष निर्वाचन गराउने प्रयोजनको लागि सक्षम सङ्गठन बनाइदिनु भयो भनेदेखि निर्वाचन आयोग अनुग्रहित हुनेछ।
हामी रहौँला नरहौँला, अहिलेका पात्र रहन्छन् रहन्छन्, त्यो रहँदैन, त्यो छुट्टै कुरा हो। तर निर्वाचन प्रणाली सुधार गरेर परिवर्तन गर्ने आवश्यकताको लागि निर्वाचन ऐन, नयाँ निर्वाचन ऐनको आवश्यकता छ। यो चाहिँ यहाँहरूले गहनतम रूपमा अध्ययन गरेर हेरिदिनु होला भनेर आग्रह गर्दै अब यहाँभन्दा धेरै मैले व्याख्या गर्न लागि भाषण गर्न थालेँ भने यहाँहरूलाई पट्यार लाग्न पनि सक्छ, मैले धेरै बोलिनँ। यहाँ उतापट्टि अब हाम्रो चियापानको व्यवस्था छ भनेर अघि हाम्रो सहसचिवले भनिसक्नु भएको छ। म यहाँहरू सबैलाई प्रतिनिधि सभाको सदस्य हुनुभएकोमा हार्दिक बधाई दिँदै सफल कार्यकालको लागि शुभकामना र फेरि यति अग्रगामी काम गर्नुहुन्छ यहाँहरूले कि यो नयाँ जोस, उमङ्ग र जाँगर चाहिँ ठ्याक्कै काममा प्रयोग गरिदिनुहुन्छ र यहाँहरूले पहिलो प्राथमिकता भनेको विधान अर्थात् कानुन बनाउने नै हो। त्यो विषयमा यहाँहरूले असाध्यै राम्रो सोच राख्नुहुन्छ, जोस र जाँगरले काम गरिदिनुहुन्छ र मुलुकले चाहेको, मुलुकले खोजेको परिवर्तनलाई कानुन मार्फत सम्बोधन गराउन यहाँहरूले अग्रगामी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास गर्दै र वरिपरि रहनुभएका सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र सबै साथीहरूलाई धन्यवाद दिँदै यो।